मान्य सदस्य जीत जंग बस्नेत, समय 12 मिनेट।
सम्मान्य अध्यक्ष महोदय, आज म यस सदनमा शपथ सम्बन्धी ऐन 2079 को दफा 3 को अनुसूचीमा उल्लेखित पद तथा गोपनीयताको शपथ ग्रहणको ढाँचा वाचन गर्ने अनुमति चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, म व्यक्तिको नाम नेपालको सर्वोच्च सत्ता, राजकीय सत्ता, नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर वा देश र जनताको नाममा शपथ लिन्छु कि पदको नाम, पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। मैले यो ढाँचा सम्मानित सदनमा यसकारण पनि वाचन गरेको हुँ कि सम्मान्य अध्यक्ष महोदय, हाम्रो संविधान र तदनुरूपको कानुनी व्यवस्थाले राज्यको कुनै पनि पद वा जिम्मेवारीमा रहेका पदाधिकारीले आफ्नो पद बहाली गर्नु अघि लिने शपथ र अन्तिम वाक्यांशले जुनसुकै पदाधिकारीलाई पनि आफ्नो जिम्मेवारी वहन कर्तव्यनिष्ठ भएर पुरा गर्न भनेको छ। अर्थात् यो शपथले स्पष्ट भन्छ कि आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारी आएका कुनै पनि पदमा बहाली रहँदा वा नरहँदा प्रचलित कानुनको पालना गर्दा बाहेक कुनै पनि अवस्थामा प्रकट के कुरा सङ्केत पनि नगर्ने प्रतिबद्धता दिलाएको छ। सम्मान्य अध्यक्ष महोदय, तर पछिल्लो समयमा यो प्रतिबद्धताले हावा खाएको जस्तो छ। सायद सबैलाई, विशेष गरी राज्यका उच्चतम तहमा पुगेर पदीय जिम्मेवारी वाहन गरी बाहिर आएका अधिकांश महानुभावहरूलाई पनि सस्तो लोकप्रियताको भूत चढे जस्तो छ। अध्यक्ष महोदय, उहाँहरूलाई पनि कतै सामाजिक सञ्जालमा चर्चित हुने भोगले पदीय मर्यादा, दायित्व र जिम्मेवारी कम कलाकारिता र चर्तीकला भूत सवार भए जस्तो देखिन्छ। त्यसै कारणले होला नेपाली सेनाको प्रधान सेनापतिदेखि सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश भइसकेका कतिपय महानुभावहरूलाई आत्मकथा लेख्ने र भए नभएका दन्ते कथा बाहिर ल्याएर चर्चाको शिखरमा चुम्ने होडबाजीले पिरोल्दैछ। आज कतिपय सम्मान्य पूर्व पदाधिकारी तथा पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरू मिडिया र सामाजिक सञ्जाल मार्फत अनेक विवादास्पद अभिव्यक्ति दिएर लोकप्रिय बन्ने धुनमा आफूले लिएको शपथ सम्बन्धी कानुनको ठाडो उल्लङ्घनमा तल्लीन हुनुहुन्छ। कतिपय अवस्थामा न्यायिक प्रक्रिया वा विचाराधीन मुद्दामा समेत सामाजिक सञ्जाल र सार्वजनिक मञ्चबाट अभिव्यक्ति दिँदा हाम्रो न्याय सम्पादन कति निष्पक्ष र विश्वसनीयता लयो भन्ने आज प्रश्न रहेको छ। यो सरासर संविधान र कानुनको ठाडो उल्लङ्घन हो। चाहे आत्मवृत्तान्तको नाममा पूर्व प्रधान सेनापतिहरूले सङ्गठनभित्रका सूचना बाहिर ल्याउने कार्य गरेका होस् वा पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले विभिन्न अन्तर्वार्ता र लेख रचनाबाट व्यक्त गरिएका विवादास्पद र गम्भीर प्रकृतिका सूचनाका आधारित कुरा हुन्। अध्यक्ष महोदय, यस्ता गतिविधिलाई कानुन सम्मत कदापि मान्न सकिँदैन। यसरी नै पदीय जिम्मेवारी वहन क्रममा आफूलाई जानकारी आएका गोप्य सूचना निर्णयबारे पदमुक्त भएपछि आत्मकथाको माध्यमबाट बाहिर ल्याउने सबैलाई छुट दिने हो भने यो शपथ ग्रहण सम्बन्धी कानुनको के अर्थ रहला? यसलाई तत्काल खारिज गरिदिउँ। अध्यक्ष महोदय, प्रधानमन्त्री र मन्त्री अथवा सबैभन्दा ज्यादा गोप्य सूचना त सुरक्षा निकायका प्रमुख अथवा त्योभन्दा ज्यादा सूचना त राष्ट्रिय अनुसन्धान विभागका उच्च पदाधिकारी र प्रमुखसँग हुन सक्दछ। यदि उनीहरूले पनि यसै गरी गोप्य सूचना लिपिबद्ध गरेर पुस्तक प्रकाशन गर्ने हो भने यो कानुन व्यवस्थाको के औचित्य रहला? मुलुकको अस्तित्व नै के होला? प्रश्न गम्भीर छ। अमेरिकाको भर्जिनिया जिल्ला अदालतले गत जनवरी 17मा मात्र अमेरिकी गुप्तचर संस्था सिआइएका पूर्व अधिकारी असिफ विलियम रहमानलाई गोपनीयताको शपथ विपरीत सुरक्षा मामला सम्बन्धी अति गोप्य सूचना नदिनु पर्ने व्यक्तिलाई सामाजिक सञ्जाल मार्फत दिएको भन्दै दण्ड जरिवानाको आदेश भयो। त्यसैगरी सिआइएका पूर्व निर्देशक डेभिड पेट्रियन जो सन् 2007-8 मा अफगानिस्तानमा कार्यरत रहँदा रहँदा इराकमा गरेको अमेरिकन आक्रमणबारे गोप्य जानकारी आफ्नो प्रेमिका मार्फत ल्याएको आरोपमा, बाहिर ल्याएको आरोपमा सन् 2015 मा त्यहाँको जिल्ला अदालतले $1 लाख जरिवाना र 2 वर्ष कुनै पनि कुरामा बोल्न नपाउने सजाय तोकिदिए। अध्यक्ष महोदय, यसरी विश्वका अधिकांश मुलुकमा उच्च पदस्थ पदाधिकारीहरूले आफ्नो आत्मवृत्तान्त लेख्दा पनि कतिपय कम्तीमा पदमुक्त भएको 10 देखि 20 वर्षको समयपछि मात्र लेख्न पाउने प्रचलन रहेको छ। तर नेपालमा पछिल्लो समयमा कतिले त पदीय जिम्मेवारीमै रहँदा नै लेख्न सुरु गरेर पदमुक्त हुन साथ आफूले जाने बुझेका कुरा भन्दा ज्यादा बढाइ चढाइ गर्दै पुस्तक लेख्ने र मिडियामा ओकल्ने क्रम बढ्दो नै छ। अध्यक्ष महोदय, यो सरासर कानुन विपरीत त कार्य नै हो, त्योभन्दा उनीहरूको गैर जिम्मेवारीपनको उच्चतम नमुना पनि हो। अध्यक्ष महोदय मार्फत म राज्यका जिम्मेवार निकायमा रहेका जिम्मेवार पदाधिकारीसँगै सरकार र संवैधानिक निकायका पदाधिकारी ध्यान आकृष्ट गराउन चाहन्छु। विशेष गरी यस्ता गतिविधि बारे नेपाल सरकारले तत्काल कानुन व्यवस्था गर्न जोरदार माग पनि गर्दछु, ताकि आगामी दिनमा राज्यका जिम्मेवार निकायमा पदासीन व्यक्तिहरूले आफ्नो अनुभव र अनुभूतिबारे जनतालाई जानकारी दिँदा मुलुक र जनतालाई हित हुने गरी 10 वा 15 वर्षपछिको अथवा 20 वर्षपछिको अवधिमा बाहिर ल्याउने पाउने कानुन व्यवस्था गरियोस्। होइन भने अहिले जसरी सेना, प्रहरी, न्यायालय, अनुसन्धान विभागका पदाधिकारी वा पूर्व पदाधिकारीहरूले थाहा पाएका सूचना समेटेर आत्मकथा लेख्ने क्रम बढ्दो क्रममा छ। यसले कुनै समय रेडियो नेपालमा प्रसारण हुने वासुदेव मुनालको कार्यक्रम को भन्दा को कमको विस्तारित रूप भनेर घोषणा पनि गरिदियोस्। अध्यक्ष महोदय, समय अझै नै बाँकी भएको हुनाले यो मेरो चाहिँ आफैले नै चाहिँ विचार गर्नुपर्ने कुरा हो। आत्मवृत्त लेख्दाखेरि अथवा सञ्चार माध्यममा लेख्दाखेरि शपथ सम्बन्धी आफूले के शपथ गरेको छ, यसैले दण्डे सजायको पनि व्यवस्था हुनुपर्छ र गरिनु पनि पर्छ। यसले राज्यलाई कमजोर होइन, बलियो नै बनाउँछ। अर्को उद्वेग लाग्दो कुरा सम्मान्य अध्यक्ष महोदय, कहिलेकाहीँ मलाई आफूलाई पनि रिस उठ्छ, चित्त पनि बुझ्दैन, लाज पनि लाग्छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपति जनताको सबभन्दा ठुलो आम जनता, नेपाली जनताको सबभन्दा ठुलो ओहदामा पुगेको व्यक्तिहरू, आमा बाउको सपना मेरो छोरा राष्ट्रपति बनोस्, मेरो छोरा उपराष्ट्रपति बनोस् भनेर सोच्ने, यो सपना देख्ने त्यस्तो उच्च पदमा बसेको व्यक्तिहरू आज चाहिँ पार्टीको मिटिङमा जाने, आज पार्टीको चाहिँ म नेता बन्छु, अध्यक्ष बन्छु भनेर आउने, मलाई यो उद्वेग लाग्छ, यो के होस् अध्यक्ष महोदय। एउटा वकिल साहब, वरिष्ठ वकिल दिनेश त्रिपाठी हो, हिजोको दिनमा उहाँले कङ्ग्रेसबाट टिकट पाउनु भएकै हो रूपन्देहीमा, उहाँले पिटाइ खानुभयो। उहाँले मुद्दाको बहसमा सबै कङ्ग्रेसको हितमै बहस गर्नुभएको पनि छैन, कङ्ग्रेसको नेताहरूको मुद्दामा विपक्षमा पनि लड्नु भएको छ। त्यो व्यक्तिलाई आज उच्च अदालतको परिसरभित्र एउटा वकिल, वरिष्ठ वकिलले पिटाइ खान्छ भने सुरक्षा कहाँ छ? नयाँ पार्टी आएकोले का पार्टीका कार्यकर्ताहरूले पिट्छौँ। हिजो माओवादी द्वन्द्वमा पनि वकिलले पिटाइ खाएका थिएनन्, ज्यान मार्ने धम्की दिएका थिएनन्। आज कसैलाई कानुनको परिधिमा ल्याउनको लागि कानुनी उपचार गर्दा गर्दै धम्कीका भाषाहरू सडकमा देखिन्छन्, लाल पूर्जाका कागजहरू सडकमा देखिन्छन्, न्यायाधीशलाई धम्की दिने, सोसल मिडियामा धम्की दिने, पोलिटिकल पार्टीहरूलाई धम्की दिने, गाली गर्ने, त्यसको विरुद्धमा केही लेखा आमा चकारी गाली गरेको छ। के भइरहेछ समाज आज? अध्यक्ष महोदय, आज खिन्न लाग्छ। र पार्टीकै नेता बोल्नुहुन्छ, पार्टीको नेता हाम्रो नियम होला, कानुन होला, संविधान होला, संसदको नियमावली होला, त्यो नियमावली अनुसार निलम्बन गरेको होला, होइन निलम्बन गर्नु गलत भनेर मञ्चबाटै बोल्नुहुन्छ। यस्ता दुःखदायक घटनाहरू आज भएका छन्। म यी सबै कुराको चाहिँ खेद पनि व्यक्त गर्छु। र जहाँसम्म वकिलहरू जुन आज चाहिँ यो कोअपरेटिभको पक्षमा, सहकारीको पक्षमा, सहकारी पीडितको पक्षमा बोल्दै हुनुहुन्छ। उहाँहरू चाहिँ जो चाहिँ बहस गर्नुहुन्छ त्यसको पनि सुरक्षा होस् भनेर म यस मञ्चबाट भन्न पनि चाहन्छु। अघि मैले 1 मिनटको 0 आवरमा पनि बोलेँ। अब कुजात भन्ने मलाई त यो लागेन, हामी चाहिँ एमाले र कङ्ग्रेस कुन जातको हौँ? त्यसरी सम्मान्य महोदय, यो कुजात भन्ने चाहिँ के पर्यो, कुन चाहिँ जात आयो? अब हामी कुजातहरूसँग बसेर प्रचण्डलाई धुलो र मैलो हुनुभएछ। अब हामी कुजातहरूसँग नबस्नुहोस्। यो कुजात भनेको के हो भन्ने चाहिँ प्रष्ट हुन पनि म प्रष्ट होस् यो संसद मार्फत भनेर म भन्न चाहन्छु। अध्यादेशको कुरा जहाँसम्म छ, अध्यादेश भनेको मैले पहिला पनि भनेको जुनै सरकारले पनि अध्यादेश ल्याउन सक्छ। अध्यादेश भनेको सरकारको सत्ता पक्षको भिटो हो, पार्लियामेन्ट भनेको प्रतिपक्षको, पार्लियामेन्ट र सडक भनेको प्रतिपक्ष हो। र सरकारले आफ्ना केही कुराहरू लागू गर्नु छ, चाँडोभन्दा चाँडो लागू गर्नु छ भने अध्यादेशहरू ल्याउँछन्। अध्यादेश यो समय पनि ल्याउन सकिन्छ, पार्लियामेन्टलाई स्थगन गरेर अध्यादेश पनि ल्याउन सकिन्छ। त्यो कानुनी व्यवस्था हो। त्यो व्यवस्थाको कन्टेन्टमा जाउँ, हामी कन्टेन्टमा बहस गरौँ, भरपूर बहस गरौँ। यसको राम्रो पक्ष के हो, नराम्रो पक्ष छ भने पनि प्रतिस्थापन विधेयक ल्याएर चाहिँ यसलाई चाहिँ सुल्झाउन सकिन्छ। अध्यक्ष महोदय, त्यसै कारण मैले यसलाई चाहिँ कुनै प्रतिपक्ष अथवा सरकार पक्षले चाहिँ बाह्रै गोरुको चाहिँ यो के भन्छ त्यो चाहिँ नगरौँ, प्रतिपक्ष पनि सहमति र सहकार्यमा चाहिँ अगाडि बढौँ भन्दै समय दिनुभयो अध्यक्ष महोदयलाई धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।